ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम नेपाल सरकारको पशु सेवा विभागको समन्वयमा यस संस्थाले सञ्चालन गर्दै आएको 35 दिने तालिम हो। यस तालिमले देशका दुर्गम र ग्रामीण क्षेत्रमा बसोबास गर्ने इच्छुक व्यक्तिहरूलाई आफ्नो क्षेत्रमा भइपरि आउने पशु स्वास्थ्यसँग सम्बन्धित विभिन्न आधारभूत समस्याहरूको निदान, उपचार र नियन्त्रण गर्न सक्षम बनाउने काम गर्दै आइरहेको छ। साथै उनीहरूलाई व्यावसायिक पशुपालन तथा कृषिमा आकर्षित गर्ने काम पनि गर्दै आइरहेको छ।
नेपाल सरकारको कुरो के छ भने 2 हप्ताको अवधि भनेको हाम्रो टोटल्ली चाहिँ थ्योरी क्लासै हुन्छ। अब बहरा लडाउने कुरा हुन्छ पहिला सुरुमा, कसरी कब्जा लिने, कसरी लडाउने, त्यसपछि सुई कसरी लाउने, त्यो सबै प्रोसेस चाहिँ हामी सबै टोटल्ली चाहिँ थ्योरीमा सिकाउँछौँ। त्यसपछि दोस्रो हप्तापछि चाहिँ हामी प्र्याक्टिकलमा जान्छौँ। अब प्र्याक्टिकल तपाईँले देख्नु भएको छ, हाम्रो नजिकै एउटा ट्रेभिज पनि छ, त्यो ट्रेभिजन लगाएर हामीले चाहिँ पशुलाई कब्जा लिइसकेपछि त्यसलाई पशुलाई चाहिँ अब सुरुमा चाहिँ हामीले वेट निकाल्छौँ, कति किलोको पशु छ, कति खुवाउनुपर्छ, कति सुई लाउनुपर्छ भन्ने कुरो फाइनल गर्छौँ। अनि त्यसपछि बल्ल उहाँले चाहिँ त्यसको आधारमा चाहिँ औषधिको डोज मात्रा क्यालकुलेसन गर्नुहुन्छ अनि उहाँले त लाउनुहुन्छ। अरू भनेको तपाईँले मिनरल ब्लक बनाउने कुराहरू हुन्छ, यहीँ सिकाउँछौँ हामी। अर्को चाहिँ युएम ब्लक भनेर बनाउँछौँ, त्यो पनि यहीँ सिकाउँछौँ। अनि कुखुरा पोस्टमार्टम गर्ने कुराहरू, खसी पार्ने कुराहरू।
तालिममा सहभागी प्रशिक्षार्थीहरूले यस तालिमबाट निकै नै फाइदा पुगेको कुरा महसुस गरेका छन्।
हामीले त्यो पहिला जुन सोचेको अपेक्षा र अहिलेको धेरै मात्रामा पुरा भएको छ। जस्तो कि अब हामी सुरुमा जिरो नै थियौँ भने अहिले धेरै कुराहरू जानेका छौँ। अब पशुहरूको रोग चिन्न भयो, तिनीहरूलाई कास्ट्रेसन गर्न पनि अब हामीले सक्ने भयौँ।
यस दौरानमा स्थानीयवासी साथै सरकारी संयन्त्रको पनि उत्तिकै साथ, सहयोग र सदाशयता छ।
एसडिसिएसले राम्रो काम गरिराख्नु भएको छ। वास्तवमा दूर दराजमा जहाँ सेवाहरूको पहुँच कमी छ त्यहाँ एउटा म्यान पावर उहाँहरूले विकास गर्नुभएको छ जसले किसानहरूको सेवा गर्न सक्छ। त्यो आफैमा एकदमै राम्रो काम हो।